र अब हामी चाहिँ भर्खर उठ्यौँ साथीहरू, फ्रेस भएँ हो, ब्रस। के हुँ भनेको नानी? टेरेसमा हेर्नु न, यहाँ घाम कस्तो मजाले लागेछ। दूरको डिस्टेन्ससम्म पुग्छ के, जस्तो गुवाहाटीमा त एउटा लिमिट हुन्छ नि त, एउटा कुछ जग्गासम्म मात्रै हो कि। यहाँ हेर्नु न, गौमाता, गौमाता चरिराख्नुपर्छ यहाँ। अब उसको मालिक कतिखेर आउँछ लिनु र घरमा लग्नुहुन्छ गौमाता। चिनी नहालिदिनु, एकदम तातो दिनु है, मलाई चिसो चाहिँ खानु सक्दैन नि। साथीहरू, हामी भर्खर आइपुगेँ नक्सलबारीदेखि र नरुवा, नरुवा, ए, नरुवा, नरुवा, ए, नरुवा, नरुवा, ए। ल साथीहरू, नानी पनि रुयो। अब Hi, hello, good morning. Welcome to our channel. सबैजनाहरूलाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई शुभ बिहान। र नानी आऊ त यता, तिमीले पनि भनिदेऊ, तिमीले पनि भनिदेऊ न यता, यता, हेर। हाई, हेलो, यता, हाई, हेलो, गुड मर्निङ भनिदेऊ। र अब हामी चाहिँ भर्खर उठ्यौँ साथीहरू, फ्रेस भएँ हो, ब्रस गरेँ, फ्रेस भएँ। अब हामी नास्ता खान्छौँ। हजुरहरूले त खानु भइसक्यो होला, हुनु त अब यो राइट टाइम त होइन नास्ता खाने, तर हामी आज चाहिँ ढिलो उठ्यो कि, किनभने आज हामीलाई कता पनि जानु छैन, त्यही कारणले गर्दाखेरि हामी चाहिँ ढिलो उठेको। र अब चाहिँ हामी चाय पिउँछौँ। हाम्रो यहाँ चिया, अब खानु पर्छ चाय। दिपिका खा चाय, अब म पनि खान्छु र हामी त्यहाँदेखि बाहिर जानुपर्छ। नानीलाई अन्डाको भित्रको रानी अलिकति खिलाइदिएको त वे गरेको, त्यो मन नपराएको होला नि।
होइन, उसले त्यस्तै गर्छ।
हामी चाहिँ अहिले म र नानी हामी यहाँ टेरेसमा आएको छौँ। यहाँ हामी घाम ताप्नु आएको टेरेसमा। के हुँ भनेको नानी? टेरेसमा हेर्नु न, यहाँ घाम कस्तो मजाले लागेछ। वाउ, राम्रो घाम लागेछ नि बाबु। तिमीले त घाम ताप्नु हिँड्नु हिँड्नु भनेर भनेको नि। म खास गरी यहाँ कपडा उठाउन आएको, कपडा उठाउन आएको त नानी पनि रुको, अन्त फेरि उसलाई लिएर आएँ। अब यहाँ कपडा उठाउन आएको, त्यतिखेर चाहिँ एकछिन पनि घाम तापौँ भनेर हामी यहाँ होटलको माथि टेरेसमा छौँ। यो चाहिँ हो गुवाको गाछी। गुवा भन्दामै हामीलाई त पहिल्यैदेखि खाने आदत भएर होला नि, गुवा भन्दाखेरि चाहिँ खाम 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 लाग्ने कि गुवाको नाम लिने बित्तिकै। यो पुरै गुवाको गाछीहरू लगाएको छ यहाँ। यहाँ माथि टेरेसदेखि यस्तो भ्युज देख्छ, गाडीहरू हिँडेछ हो। त्यहाँदेखि यो सानो रस्ताको माथि चाहिँ म छु र हाम्रो नानी। यो भ्युज हो देखिन्छ त्यहाँदेखि चाहिँ। होइन, होइन, पानी ट्याङ्की होइन, हामी यहाँ बागडोग्रामा के, हामी चाहिँ यहाँ बागडोग्रामा जाँदैछौँ। अब आउनु लागेछ बागडोग्रा। त्यही बोलाउनु भएको हो नि त, अब फेरि उहाँ आउनुहुन्छ र फेरि हामीलाई लगेर जानुहुन्छ। त्यही त, यहाँ चाहिँ के अरे, टोटो पनि बहुत दूरको डिस्टेन्ससम्म पुग्छ के। जस्तो गुवाहाटीमा त एउटा लिमिट हुन्छ नि त, एउटा कुछ जग्गासम्म मात्रै हो कि। यहाँ चाहिँ लम्बा लङ डिस्टेन्ससम्म पनि जाने रहेछ, त्यही राम्रो लाग्ने लाग्यो कि। अरू भाडा पनि फेरि ठिकैको के, अनि कम्ती। यो रोड चाहिँ हो 14 फुटको, 14 फुटको रोड यहाँदेखि लिएर उतासम्म बन्नेछ स्ट्रेट, होइन? अरू फेरि यसको ब्याकमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ यो जो आउँदैछ स्कुटी, त्योभन्दा अलिक अगाडि चाहिँ हाई रोड। र यो हो ल्यान्ड, म हजुरलाई देखाउँदैछु। यो ल्यान्ड हो। उता चाहिँ अरुणाचलको स्कुल बनाउनुको लागि हो। र म यहाँदेखि देखाउँदैछु। यहाँ चाहिँ कति कट्ठा छ अरे?
यहाँबाट यता तपाईँको
15 कट्ठा नि। अनि यो यता, योदेखि यता?
योदेखि यता त तपाईँको सोल्ड भयो।
ओ, त्यो बिक्री भइसकेछ? ओ, अच्छा।
अरू उतापट्टि छ होइन?
उतापट्टि यस्तो छ।
र यो चाहिँ यहाँदेखि 15 कट्ठा। अरू म हजुरहरूलाई देखाइदिन्छु, यहीँदेखि देखाइदिन्छु। यो जो यो खेत छ नि, यो खेतको उतापट्टि रस्ता छ, रस्ताको उतापट्टि 17 कट्ठा छ। अरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, प्लिज मेन्सन बिलो। उता 15 कट्ठा भनेर आगेदेखि मैले फोटो खिचेको, रोडको पारी भन्थेँ नि, यही हो। यो चाहिँ एउटा रोड बनिहाल्यो, यतादेखि बनिहाल्यो, र यो चाहिँ फेरि अर्को रोड यतादेखि हेर्नुहोस्, उतासम्म रोड बन्नेछ होइन। र यहाँ पनि रोड हो, र यो रोडको यहाँ चाहिँ 17 कट्ठा छ। लिनुहोस्, लिनुहोस् साथीभाइहरू, र कमेन्टमा लेखिदिनुहोस्, फेरि म हजुरहरूसित कन्ट्याक्ट गर्छु ल। यहाँ हेर्नु न, गौमाता, गौमाता चरिराख्नु भएको छ यहाँ। अब उसको मालिक कतिखेर आन्छ लिनु र घरमा लग्नुहुन्छ गौमाता। हामी चाहिँ यहाँ कुन जग्गा अरे, यो एसियन हाइवे? ओ, यो शिव मन्दिर मोडमा हामी रिटर्न भइसकेको छौँ नक्सलबारीदेखि। हँ? चिनी नहालिदिनु, एकदम तातो दिनु है, मलाई चिसो चाहिँ खानु सक्दैन नि। साथीहरू, हामी भर्खर आइपुगे नक्सलबारीदेखि र अब चाहिँ यहाँ हामीले जाडो भएछ, यहाँ होटलको उयो नानीहरूले हामीलाई यसरी आगो जलाइदिएछ र हामी चाहिँ कफी मगाएको छौँ जाडो जाडोमा। र हजुरहरूलाई म देखान्छु। यहाँ हामी यत्रो दिन बस्यो नि, लेकिन यो एरियामा चाहिँ हामी आएको थिएन। आज चाहिँ अचानक दिपिकाले, "यहाँभित्र जाऊँ त, हामीले माथिदेखि पनि हेर्छु, यहाँ त कस्तो रहेछ" भनेको त, बा, यहाँ त कस्तो राम्रो रहेछ। यहाँनिर म हजुरहरूलाई देखान्छु है। तर आगो जलाइदियो हामीलाई, हेर्नु न। Thank you so much. देखा, यहाँ हाम्रो लागि आगो जलाइदियो हो। अब दिपिकाले चाहिँ खानुको लागि के अब मगाउँदैछ। यो भाइले बिचरा हामीलाई यस उयो गरिदियो हो है, फेरि एकैछिन है। हेर्नु साथीहरू, आज धेरै दिन भयो यो होटलमा बसेको हामी हो। यहाँको स्टाफहरू पनि कति राम्रो रहेछ हो। अरू यहाँको खानापिनाहरू पनि राम्रो छ, सर्भ गर्छ राम्रोसित, टाइमली। अरू यहाँको स्टाफहरूको पनि राम्रो राम्रो, मतलब कस्टमर्सहरूसित राम्रो बिहेभियर गर्ने रहेछ, बोलीचाली राम्रो, टाइममा खाना दिने। हेर्नुहोस्। ए, त मजाको जग्गा रहेछ। हामी त आज मात्रै पसेको, थाहा पनि थिएन। जाडो लागेछ, त्यही कारणले आगो। यहाँभित्र चाहिँ यस्तो रहेछ। ए दिपिका, मगा न के? कफी र के?
Without sugar coffee.
Without sugar coffee.
गरम देना, हाँ?
Feels like Christmas.
ए, हाम्रो नानी निन्द्रा लाग्यो होला नि। ऊ नकुम त घुम्नु खोजेको न के गरेको? ए, नरुवा, नरुवा, ए, नरुवा, नरुवा, ए, नरुवा, नरुवा, ए। ल साथीहरू, नानी पनि रुयो। अब सुत्ने बेला भयो होला उसको। र अब यति भन्दै नै हाम्रो यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र अर्को भ्लगमा फेरि भेटौँला। We'll see you in the next vlog. Bye bye. Have a blessed night. Good night.
Don't forget to like and subscribe.